आज शिवराज नगरपालिका वडा नम्बर 9 यो सरस्वती माध्यमिक विद्यालयमा यो विद्यालयभित्रको पठन पाठनको विषयमा र विद्यालयको व्यवस्थापनको विषयमा र यहाँको यो पढाइको विषयमा अनि विद्यालयमा के कस्ता समस्या छन् भन्ने विषयवस्तु लिएर हामी आज विद्यालयमा प्रवेश भएका छौँ। र यो विद्यालयभित्र यो सरस्वती माध्यमिक विद्यालयका विक्रम के.सी.ज्यूलाई हाम्रो यो जनगर्जन नेटवर्क प्रणालीमा हार्दिक स्वागत छ सरलाई।
धन्यवाद।
यो विद्यालय एकदमै शिवराज नगरपालिकामै एउटा चर्चित विद्यालय पनि हो। हामीले सुनिराखेका छौँ जो बानियाँभारको विद्यालय भनेपछि अनुशासन र पढाइको सिलसिलामा र हरेक कुराहरू छोटो समयमा एकदमै लामो विकास गरेको विद्यालय भनेर चिनिन्छ। र यो विद्यालय यतिसम्म ल्याउनुको मुख्य भूमिका त एउटा व्यवस्थापन र शिक्षक सबैको अग्रसर भूमिका नै रहने भयो। र अहिले यो पछिल्लो चरणमा तपाईहरूको यो विद्यालयमा जो शिवराज नगरपालिकाले यो निःशुल्क शिक्षाको एउटा लागू गरिसकेपछि हैन, विद्यालयभित्र के कस्ता समस्या छन्, शिक्षकहरूको आवश्यकता र विद्यार्थीहरूको तपाईको सङ्ख्या के कस्तो छ, त कतिजना सङ्ख्या छ अहिले विद्यालयभित्र र विद्यार्थीको लागि शिक्षकको आवश्यकता के कस्तो छ र यो नगरपालिकाले यसको विषयमा कति सहयोग गरिराखेको छ भन्ने विषयलाई हजुरलाई थोरै जानकारी गराइदिनुहोस् हामीलाई।
धन्यवाद। सर्वप्रथम हाम्रो यस विद्यालयमा आएर र विद्यालयका चुनौतीहरूको सन्दर्भमा एउटा चाहिँ जिज्ञासा राख्ने अवसर प्रदान गर्नुभएको हिसाबले म सर्वप्रथम जनगर्जन अब हाम्रो मिडिया परिवारलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब विद्यालयको कुरा गर्दै गर्दा तपाईँलाई थाहा छ, अब यो विद्यालय जहाँ अवस्थित छ यो शिवराज नगरपालिका 9 नम्बर वडाभित्र पर्दछ भन्ने कुरा सबैलाई थाहा छ। र त्यसमा पनि शिवराज नगरपालिकाको अत्यन्त विकट र सुदूरपश्चिम क्षेत्रमा यो अवस्थित छ। र विद्यालय जहाँ अवस्थित छ, विद्यालय अर्थात् विद्यालयको सेवा क्षेत्र जहाँ रहेको छ, नितान्त दलित तथा जनजातिहरूको बाहुल्यता रहेको छ। अब आँकडाको हिसाबले हेर्ने हो भने विद्यालयमा करिब 96% दलित र जनजातिहरूको बाहुल्यता यहाँ रहेको देखिन्छ। हाल यस विद्यालयमा कक्षा बालविकासमा दुईवटा बालविकास र कक्षा 1 देखि 10 सम्म पठन पाठन चलिरहेको अवस्था छ। र विद्यार्थी सङ्ख्याको हिसाबले हाल यस विद्यालयमा 746 जना बालबालिकाहरूले भर्ना भएर अध्ययन अध्यापन गर्ने गराउने कार्यहरू चलिरहेको छ। मैले यी कुराहरू तपाईँहरूलाई राख्न चाहेँ। विद्यालयको इतिहासको कुरा गर्दाखेरि हामी अहिले करिब करिब 19 वर्ष कम्प्लिट गरेर 20 वर्षको दौरानमा छौँ। अब हाम्रो विद्यालय 2061 साल वैशाख 10 गते नेपाल सरकारबाट वैधानिक हिसाबले चाहिँ स्थापना भएको विद्यालय हेर्दै गर्दा आज 81को अवस्था हेर्ने हो भने 20 वर्षको दौरानमा हामी छौँ। यो 20 वर्षको दौरानमा विद्यालयले अत्यन्त सानो झुपडीबाट यहाँसम्म आउँदाखेरि थुप्रै प्रकारका समस्याहरू झेलिरहेको छ, झेलेको छ, झेल्दैछ, झेलिरहेको अवस्था पनि छ। अत्यन्त सीमान्तकृत मार्जिन समुदायका नानीबाबुहरूलाई एउटा गुणस्तरीय शिक्षा दिलाउने कुरा आफैमा चुनौतीपूर्ण कार्य हो। तर पनि यहाँको विद्यालय व्यवस्थापन समिति परिवार जो अत्यन्त जागरुक छ, सक्रिय छ र यहाँका अभिभावकहरू जसले विद्यालयलाई निरन्तर माया गर्दै आइरहनु भएको छ, उहाँहरू सबैको पहलमा, हाम्रो एउटा कुशल नेतृत्वमा यहाँका लगनशील कर्तव्यनिष्ठ शिक्षक शिक्षिकाहरूको कर्तव्यनिष्ठ तौरबाट भइरहेको अध्यापन को हिसाबले त्यसको जगमा विद्यालय आजको अवस्थासम्म आइपुगेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
धेरै कुराहरूको इतिहासलाई एउटा मनन गरिदिनु भयो, हामीलाई त्यो पनि जानकारी गराउनु भयो, त्यसको लागि धन्यवाद छ। र अहिले पछिल्लो चरणमा मैले तपाईँलाई एउटा भन्नै खोजेको कुराहरू के हो भने जो शैक्षिक सत्र यो 2080 मा हाम्रो यो विद्यालयबाट विद्यार्थीहरू कक्षा 10 देखि होइन एसईको विद्यार्थी दिनेको सङ्ख्या कतिजना?
अब योभन्दा अघिल्लो हाम्रो चाहिँ एसई दिने विद्यार्थीहरूको सङ्ख्या 82 जना।
82 जना।
हजुर।
अब अहिले यो रनिङ चाहिँ तपाईँको यो इयरमा अहिले 81मा विद्यार्थीहरूको अब परीक्षा दिने विद्यार्थीहरूको सङ्ख्या यो वर्षको चाहिँ सङ्ख्या चाहिँ 76 जना।
76 जना भने अहिले 81मा तिनी 82 जना विद्यार्थी मध्ये कति पर्सेन्ट पास भए यो विद्यालयबाट?
अब यो अत्यन्त तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो र अहिले भर्खरै शिवराज नगरपालिकाले यसै रिजल्ट आएपछि यो नगरपालिकाभित्र भएका 12वटा माध्यमिक विद्यालयको नतिजा पनि सार्वजनिक गरिसकेको छ। र हाम्रो विद्यालयको हिसाबले हेर्ने हो भने हामी अत्यन्त अब यो अहिलेको रिजल्टले हामीलाई अत्यन्त स्तब्ध बनाएको छ। अब रिजल्टको हिसाबले हेर्ने हो भने हाम्रो 5-6% मात्रै के अरे नतिजा देखिएको छ। अब यसका पछाडि थुप्रै कारणहरू छन्। हामीले यसको प्रष्ट रूपमा के अरे शिवराज नगरपालिका शिक्षा शाखामा पनि हामीले हाम्रा कुराहरू राखिसकेका छौँ। अब यो रिजल्ट चाहिँ अघिल्लो 2080 को चाहिँ बेसमा आधारित भएर आएको रिजल्ट हुँदाखेरि यो रिजल्टलाई हेर्दाखेरि पछाडि फर्केर हामीले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा त यो विद्यालय 10 कक्षासम्म सञ्चालित विद्यालय हो र शिवराज नगरपालिकाले यही 81बाट अनिवार्य तथा निःशुल्क शिक्षा लागू गरेको अवस्था छ 80बाट। अब 80को वैशाखबाट शिवराज नगरपालिकाले निःशुल्क तथा अनिवार्य शिक्षा लागू गर्यो र हामीलाई गणित र विज्ञान जस्ता महत्त्वपूर्ण विषय शिक्षकहरू मात्रै हामीलाई बर्खा पछाडि अर्थात् साउन भदौमा मात्र आएर हामीलाई प्रोभाइड गरियो। र त्योभन्दा अगाडि पनि हामीले नगरपालिकालाई अब अनिवार्य निःशुल्क शिक्षा लागू गरिसकेपछि जुन विद्यालयमा अथवा माथिल्लो क्लासहरूमा महत्त्वपूर्ण विषयको रूपमा मानिएका अङ्ग्रेजी, गणित र विज्ञान जस्ता विषयहरू हुन्छ, यस्ता विषयहरूमा विषय शिक्षकहरू अविलम्ब तपाईँहरूले हामीलाई उपलब्ध गराइदिनुहोस्, होइन भने भोलि यो विषयले चाहिँ विद्यालयको गुणस्तरमा चाहिँ समस्या पार्न सक्छ भनेर हामीले वैशाखमै उहाँहरूलाई पटक पटक भन्यौँ। अब तपाईँको चाहिँ बजेट भाषण अब जेठमा गएर हुने, अब बजेट भाषणहरूलाई देखाउनु भयो उहाँहरूले र नीति तथा कार्यक्रममै अब चाहिँ थप शिक्षकहरू व्यवस्थापन गरेर मात्रै विद्यालयलाई शिक्षक दिन सकिन्छ भन्ने यस्ता कुरा गर्दै गर्दा हामीले वैशाखबाटै प्राप्त गर्नुपर्ने शिक्षक हामी करिब 3 महिना ढिलो गरी हामीले शिक्षक प्राप्त गऱ्यौँ।
हजुर।
र शिक्षक प्राप्त गर्दै गर्दा पनि हाम्रो विद्यालयमा त्यति बेला 96 जना विद्यार्थी हो एसी दिने होइन कक्षा 10मा।
हो हो
अब 96 जना बच्चा 10मा हुनुहुन्थ्यो र त्यत्तिकै हाराहारीमा कक्षा 9मा हुनुहुन्थ्यो।
हो
करिब करिब दुईवटा कक्षाको विद्यार्थीलाई हेर्ने हो भने 180 विद्यार्थी हाम्रो 9-10मा मात्रै देखिनुहुन्थ्यो। तर उहाँहरूले शिक्षक दिँदा के दिनुभयो भन्दाखेरि जम्मा एक एकवटा प्रति कक्षाको दरले हामीलाई शिक्षक प्रोभाइड गर्नुभयो। अब एकातिर एउटा गणित शिक्षकले 96 जना बच्चालाई चाहिँ तपाईँको पढाउनु पर्ने, अर्कोतिर त्यो शिक्षक पनि तपाईँको 3 महिना ढिलो आएर आउने। यो कारणले गर्दाखेरि हामीलाई जुन डर थियो, हामी प्रारम्भबाट के डराइरहेको थियौँ भने अब यो गणित र विज्ञानले हामीलाई डुबाउँछ कि भनेर हामी डराउँदै आइरहेका थियौँ। हुन पनि ठ्याक्कै त्यही भयो। अब साउनको लास्ट लास्टमा शिक्षक हामीले प्राप्त गऱ्यौँ। तपाईँको चाहिँ अब शिक्षक आउनुभयो, उहाँ नयाँ पनि हुनुभयो, विद्यार्थी साथ अत्यधिक एउटा त्यो पाटो भयो, त्यसले पनि हामीलाई समस्या पार्यो। अर्कोतिर जुन यो विद्यालय अवस्थित चाहिँ सेवा क्षेत्र छ, अत्यन्त मार्जिन र चाहिँ सीमान्तकृत दलित तथा जनजातिहरूको बाहुल्यतामा रहेको सेवा क्षेत्र छ। यहाँ पढ्न आउने बालबालिकाहरू बजारमा जस्तो अलि धनाढ्य परिवारबाट, सम्भ्रान्त परिवारबाट आउने बच्चा भनेको यहाँ छैन, टोटली गरिब। अब तपाईँले रमदुवा, बिचगौरी होइन, अब चाहिँ तपाईँको यस्तो दूरदराजबाट एकदमै गरिब परिवारबाट पठन पाठन गर्न आउने बच्चा अर्को एउटा, त्यसले पनि हामीलाई समस्या पार्यो। त्यो उहाँहरू नियमित त हुन नसक्ने, अभिभावकहरूले नियमित गराउन नसक्ने परिपाटीको कुरा भयो।
हजुर।
अर्को कुरा, शिवराज नगरपालिकाले निःशुल्क तथा अनिवार्य शिक्षा लागू गरिसकेपछि निःशुल्क भनेको पैसा नलाग्ने भनेको, अनिवार्य भनेको अभिभावकले बालबालिकाहरू अनिवार्य विद्यालय पठाउने भन्ने कुरा हो। हामीले पटक पटक नगरपालिकालाई पनि के भन्यौँ भने जसरी पालिकाले निःशुल्क तथा अनिवार्य शिक्षालाई अगाडि बढाएको छ, यो अत्यन्त सुन्दर पक्ष हो। नेपालको संविधानले मौलिक हकभित्र होइन, मौलिक हकको धारा 31 भित्र चाहिँ शिक्षाभित्र चाहिँ तपाईँको व्यवस्था गरेको चिजलाई नेपालका 753वटा पालिका मध्ये मलाई लाग्छ पहिलो पटक र थोरै पालिकाहरूमध्ये शिवराज नगरपालिकाले यो कार्यक्रमलाई चाहिँ आत्मसात गरेर अगाडि बढाइरहँदा निःशुल्कलाई हामीले जति जसरी फोकस गऱ्यौँ, अनिवार्यलाई पालिकाले त्यसरी फोकस गरेको देखिएन। र यहाँको पालिका भनेको अब नगर प्रमुखजीले एकदम शुद्ध मनले त्यो चिजलाई अगाडि बढाउनु भयो। नगर प्रमुख भनेको स्थानीय सरकारको चाहिँ तपाईँको मस्तिष्क हो, त्यसका ओडाहरू भनेको हात पाखुरा हुन्। मस्तिष्क चल्यो तर हात पाखुराहरू चलेको देखिएन, हैन। यसले पनि दूरदराजमा रहेका माध्यमिक विद्यालयहरू जसरी बजारमा रहेका माध्यमिक विद्यालयको तुलनामा एउटा एभरेजमा जानु पर्थ्यो, त्यो जान सकेन, हैन। यी विभिन्न कारणले गर्दाखेरि हामीले 2080मा जुन चाहिँ तपाईँ रणनीतिका साथ, जुन अपेक्षाका साथ हामीले नतिजाको अपेक्षा गरेका थियौँ, भले हामीले धेरै त गरेका थियौँ। म आफै पनि 82जना बच्चाले तपाईँको एसी दिइरहँदा मैले पनि 15-20 जना भन्दा बढी बच्चाको अपेक्षा गरेको थिएन। किन भन्दा पढाइ कसरी भइरहेको छ, शिक्षक कसरी हामीले प्राप्त गरेका छौँ, त्यो शिक्षकले चाहिँ कतिजना बच्चा पढाइरहेको छ भन्ने कुरा त एज अ प्रधानाध्यापक अरूभन्दा बेसी मलाई थाहा छ नि त, होइन? हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई ज्यूलाई थाहा छ।
हजुर।
त्यसो भए हामीले धेरै अपेक्षा त गरेका थिएनौँ, तर जुन त्योभन्दा पनि तल भएर जुन नतिजा आयो यसले हामीलाई स्तब्ध बनाएको छ भन्ने कुराहरू म तपाईँहरूलाई राख्न चाहन्छु।
मुख्य गरी अहिले यो तपाईले महत्त्वपूर्ण विषयलाई हामीले जोड दियौँ र यो विषयमा तपाईले स्पष्ट पनि पार्नुभयो। एउटा यो निशुल्क शिक्षालाई हैन शिवराज नगरपालिकाले लागू गर्यो, निशुल्क शिक्षा दियो हैन, तर तपाईको तल तपाईको उहाँहरूको जुन वडा स्तरीयबाट अनिवार्य जो हैन शिक्षाको कुराहरू तपाईहरुले हैन राखेको विषयवस्तु एकदमै गहन नै छ।
अनिवार्य शिक्षाको कुरा जुन छ, हजुर,
र अब आउने त्यो शिक्षाको लागि अब आउने आगामी 2081 मा तपाईहरुले यसले राम्रो एउटा पाठ पनि सिकाएको छ हैन। हामीले विद्यार्थीसँग पनि धेरै अब कुराहरू पनि राखेका छौँ, विद्यार्थीको पनि स्थितिहरू पनि हेरियो हैन। तर यो शिवराज नगरपालिकाको वडा नम्बर 9 को यो बनियाँभार सरस्वती माध्यमिक विद्यालय भन्नु बित्तिकै हैन, तर यहाँको यो वडा सरकारले स्थानीय सरकारको वडाको दायित्व, यो स्कुलको भूमिका के कति छ स्कुलमा?
अत्यन्त तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब यो प्रश्न गर्दै गर्दा मलाई पनि खुसी लागेको छ, किनभने यस्तो प्रश्न आजसम्म कसैले सोधेन। भले शिवराज नगरपालिकाबाट अहिले थुप्रै पत्रकारज्यूहरू आफूलाई पत्रकार भनेर अगाडि बढिरहनु भएको छ, मिडिया हाउसहरू चलाउनु भएको छ, होइन, मिडिया कर्मीहरू हुनुहुन्छ, तर आजसम्म मलाई यो विद्यालय जन्मेर आज 20 वर्षसम्म आइपुग्दासम्म आजसम्म विद्यालयभित्रबाट भित्र आएर यसरी विद्यालयको वास्तविकतामाथि तपाईँको सुझाव लिएको सायद हजुर पहिलो होला। त्यसको नाताले पनि मैले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै पत्रकारज्यूहरूले यसरी नै सबै विद्यालयहरूमा भएका समस्याहरूलाई यसरी नै उठाइदिने हो भने यसले एउटा समाजमा नयाँ जागरण, शैक्षिक जागरण ल्याउँछ भन्ने हिसाबले पनि म तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब जहाँसम्म ओडाको भूमिकाको कुरा छ, अब हामी कस्तो छौँ भने अब अहिले सन्दर्भले हेर्ने हो भने अब अहिले स्थानीय सरकारमा अथवा राज्य पुनर्संरचनापछि अब अहिले स्थानीय सरकारको जुन चाहिँ अब प्र्याक्टिस हो, अभ्यास हो, त्यो मलाई लाग्छ 7 वर्ष 7.5 वर्षको दौरानमा छ। अघिल्लो एउटा कार्यकाल सम्पन्न भयो र अहिले दोस्रो कार्यकाल छ। अघिल्लो पहिलो चाहिँ कार्यकालमा त यहाँको वडाध्यक्षज्यू प्रारम्भमा एकपटक हामीले भर्ना अभियानमा उहाँलाई आफै बोलाएर ल्यायौँ। उहाँको चाहिँ त्यो हामीले आफै बोलाएर ल्याउँदाखेरि उपस्थित देखियो। त्यस पछाडि 5 वर्षसम्म यो विद्यालयमा न त उहाँले कतैबाट चाहिँ तपाईँको 1 रुपियाँ अथवा आर्थिक चाहिँ तपाईँको यो विद्यालयलाई चाहिन्छ भनेर उहाँले महसुस गरेको पायौँ, हामीले 1 रुपियाँ प्राप्त गर्न सक्यौँ। न त उहाँले कुनै पनि बेलामा आफू आएर विद्यालयको मोनिटरिङ, अनुगमन र हामीलाई सुझाव दिएको अवस्था चाहिँ थिएन।
छैन।
अघिल्लो वडाध्यक्षको वडाको कार्यकालको कुरा गरेँ मैले।
हजुर
अब अहिलेको वर्तमान वडाध्यक्षज्यूबाट पनि विद्यालयमा हामीले बोलाउँदाखेरि आइदिने होइन, उहाँ पनि कहिलेकाहीँ चाहिँ आइदिने कुराहरू उहाँको चाहिँ राम्रो छ होइन, त्यो कुरालाई हामीले चाहिँ एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तर विद्यालयको समस्याप्रति गम्भीर भएर विद्यालयमा जुन लगानीका कुराहरू छ, उहाँले दुई बजेट चाहिँ उहाँले गरिसक्नु भयो, यो तेस्रो बजेट सायदको प्रक्रियामा छ होइन।
हजुर।
अब यो बजेटमा के छ, उहाँले कसरी हेर्नु भएको छ शिक्षा क्षेत्रलाई हामीलाई थाहा छैन। तर योभन्दा अघिल्लो बजेटहरूमा विद्यालयमा चाहिँ तपाईँको उहाँले त्यसरी चाहिँ गरेको चाहिँ देखिएन। अब शुद्ध मन उहाँको देखिन्छ होइन, अब त्यो हेर्दाखेरि, तर चाहिँ एउटा बजेटको पाटोमा, सहयोगको पाटोमा त्यो छ। अर्को कुरा, अब विद्यालयमा बजेट मात्रै प्रधान कुरा होइन, होइन, पैसा मात्रै ठुलो कुरा त होइन नि विद्यालय भनेको त। विद्यालयमा सुझावका कुराहरू हुन्छ, व्यवस्थापकीय पक्षका कुराहरू हुन्छ, बेला बेलामा आएर क्लासहरू अनुगमनका कुराहरू हुन्छ होइन। त्यो त वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू बेला बेलामा आउने, क्लासमा कसरी पढाइ भएको छ, शिक्षक कसरी मुभ भइरहनु भएको छ, बच्चाले कसरी ध्यान दिएर सुनिरहेको छ, कक्षा कोठाको अवस्था के छ भन्ने कुरा त उहाँहरू बेला बेलामा आउने, छड्के चेक गर्ने, होइन, त्यसले हामीलाई सुधार गर्ने कुराहरू हुन्थ्यो नि त, त्यो छैन।
हजुर।
अर्को कुरा अब चाहिँ अलिकति संरचनागत हिसाबले, संस्थागत हिसाबले हेर्ने हो भने वडा शिक्षा समितिलाई उहाँले मुभ गर्नु पर्थ्यो होइन। वडा शिक्षा समिति अब कता छ, के छ, कसरी काम गरिरहेको छ, आज चाहिँ हामीलाई थाहा छैन होइन। सिराहा नगरपालिकाको 9 नम्बर वडाको शिक्षा समिति, वडा शिक्षा समिति कहाँ छ, के गरिरहेको छ, त्यो म यहाँको महत्त्वपूर्ण एउटा चाहिँ दुईवटा माध्यमिक विद्यालयको मध्ये एउटा विद्यालयको प्रधानाध्यापक भएको हिसाबले म तपाईँको हृदयदेखि नै भनिरहेको छु, त्यो वडा शिक्षा समिति कहाँ छ, के गरिरहेको छ मलाई पनि थाहा छैन होइन। एउटा चाहिँ संस्थागत हिसाबले वडा शिक्षा समिति त्यसरी जानु पर्थ्यो, त्यो कुराहरू पनि देखिँदैन।
हजुर। हजुर।
अब कतिपय कार्यक्रमहरू लन्च गर्दा, कार्यक्रम गर्दाखेरि उहाँहरूले बोलाउने, सुझाव लिने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूको राम्रो पक्ष छ। मैले यो कुराहरू चाहिँ यहाँ राखेँ। तर हामी चाहन्छौँ उहाँहरूको अनुगमन, उहाँहरूको बेला बेला विद्यालयमा आएर चाहिँ सुझाव दिने कुराहरू, हाम्रो मोनिटरिङ गर्ने कुराहरू उहाँको हुनुपर्छ। यसले म आफू पनि सजग हुने कुराहरू रहन्छ। मैले समग्र हाम्रो चाहिँ अहिले विद्यालय 20 जनाको विद्यालय परिवार छ, स्टाफ परिवार छ। 20 जना स्टाफ परिवारलाई चाहिँ तपाईँको चाहिँ दैनिक मुभमेन्टमा चाहिँ लैजाँदाखेरि उहाँहरूको त्यो अनुगमनले प्रधानाध्यापक हिसाबले मलाई पनि फाइदा पुऱ्याउँथ्यो होइन। व्यवस्थापन समितिको हिसाबले सञ्चालक समितिलाई पनि विद्यालय राम्रो बनाउन चाहिँ फाइदा पुऱ्याउँथ्यो। अब सञ्चालक समितिमा त उहाँहरू स्वयं पदेन सदस्यको रूपमा पनि रहने व्यवस्था छ होइन।
हजुर।
अब हाम्रोमा त वडाध्यक्षज्यू आउनु भएन, उहाँले प्रतिनिधि पठाउनु भयो। अघिल्लो पटक एकजना प्रतिनिधि उहाँले चाहिँ सदस्यलाई राख्नु दिनुभयो, उहाँ सदस्यको पनि त्यति नियमितता देखिएन।
हजुर।
अनि फेरि हामीले चाहिँ उहाँको नियमितता देखिएन, अर्को प्रतिनिधि हामीलाई पठाइदिनुहोस् भन्यौँ, फेरि उहाँले अर्को प्रतिनिधि पठाउनु, उहाँको पनि आजसम्म नियमितता देखिएको छैन। मतलब वडा परिवार अब चाहिँ जति गम्भीरताका साथ यो नगरपालिकाले शुद्ध मनका साथ निःशुल्क र अनिवार्य शिक्षालाई लन्च गरेको छ, नगर प्रमुखको चाहिँ तपाईँको कार्यपालिकाले जसरी यसलाई चाहिँ अगाडि बढाएको छ, त्यसै गरी वडा अध्यक्ष ज्यूको चाहिँ तर्फबाट पनि त्यसलाई चाहिँ तपाईँको एकदमै कार्यान्वयनमा लैजानको लागि एकदमै सक्रियताका साथ त्यो भूमिका रहनु पर्थ्यो, त्यस्तो देखिएको छैन। त्यो नदेखिँदाखेरि समाजमा रहेको जुन चाहिँ अब अभिभावकहरूमा जुन प्रकारको बालबालिकाहरूलाई नियमित स्कुल पठाउने कुरामा उहाँहरू सचेत हुनुपर्ने कुराहरू होइन, अब बच्चालाई चाहिँ अब स्कुलमा गएर चाहिँ तपाईँको बेला बेलामा सुझाव दिने कुराहरू अथवा समग्रमा अभिभावक सचेतनाका कार्यक्रमहरू पनि त्यति प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेका छैनन्। त्यो पाटोहरू छ। यी सबै कुराहरू हुनुपर्छ। त्यो भयो भने मात्रै यो अनिवार्य निःशुल्क शिक्षाले चाहिँ राम्रो कोर्स अगाडि बढाउँछ भन्ने हामीलाई लाग्छ। तर यो अत्यन्त सुन्दर कार्य छ। अब यो अनिवार्य बिनाको त्यसले हामीले अब एउटा कार्यक्रम त अगाडि बढाउँला होइन, अनिवार्य पनि बनाउला, तर त्यो अब अभिभावकले त्यसलाई चाहिँ गम्भीरताका साथ नलिने, बच्चा चाहिँ स्कुल नपठाइदिने होइन, अनिवार्य भनेपछि हामी पनि जागरुक हुनुपर्छ, हाम्रो बच्चा पनि स्कुलमा नियमित पठाउने कुरामा हाम्रो पनि दायित्व हुनुपर्छ भन्ने कुरा नै उहाँलाई बुझाउन नसकेपछि त होइन यसले त त्यो फलदायी हुँदैन। अब फलदायी भएन भने गुणस्तर हुँदैन होइन। बच्चा मात्रै थुपार्ने, निःशुल्कले बच्चा थुप्रिया छ, तर बच्चा मात्रै थुपार्ने होइन।
हजुर।
अब फेरि टिचर पनि कस्तो छ भने उहाँहरूको सिधा हिसाब के छ भने कक्षाको टिचर त हामीले दिएकै छौँ नि भन्ने छ क्या उहाँहरूको अहिले। तर अब माथिल्लो कक्षामा त कक्षागत टिचर कुरा हुँदैन, त्यहाँ त पिरियड भए चाहिँ बेसमा टिचर हुनुपर्छ नि त। जस्तो हाम्रो विद्यालयमा दुईवटा बाल विकास केन्द्र अनि 1 देखि 5 सम्म गर्दाखेरि 5 2 7, 6 देखि माथि 10 सम्मै तपाईँको पुरै अब सेक्सन छ गर्दाखेरि हाम्रो 17वटा क्लास अहिले रन भइरहेछ।
हजुर।
17वटा क्लासमा एउटा शिक्षकले दिनमा पढाउने भनेको 6 पिरियड हो। त्यसमा पनि आफ्नो दैनिक कार्यक्रममा व्यस्त हुन्छ, लेखापालको अब आफ्नै व्यस्तता हुन्छ, त्यसमा पनि एक दुईजना टिचरहरू यी भइपरि विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू विभिन्न नगरपालिकाले नै आयोजना गरिरहन्छ, त्यसैमा त्यही लेरेङ मेरेङमा चाहिँ शिक्षकहरू चाहिँ प्रयोग भइरहेको हुन्छ। त्यसो गर्दाखेरि अब प्रति अब भनौँ न 17वटा कक्षामा 7वटा तपाईँको चाहिँ पिरियडको दरले कतिवटा कक्षा रन हुन्छ त? अनि एउटा शिक्षकले 6 पिरियडभन्दा बढी पढाउन त सक्दैन, डिभाइडेड बाई 6 गर्दाखेरि कति शिक्षक चाहिन्छ त? त्यो हिसाबले उहाँहरू आउनुपर्ने हो। तर यहाँ त के छ भने अब हामीले टिचर पठाइदिएका छौँ, कक्षामा टिचर पुग्यो भन्ने कुरा छ। अब यसो हामी कोही कुरा लगायौँ भने अब जहाँ पनि सबै पैसा चाहिँ शिक्षामा क्षेत्रमा लगानी गरिएको छ भन्ने एउटा चाहिँ हुइम चाहिँ क्रिएट गरिएको छ होइन। शिक्षा क्षेत्रमा लगानी त लगाउनु पर्यो नि त होइन। शिक्षा क्षेत्रमा निःशुल्क अनिवार्य शिक्षा गुणस्तरका कुरा गरिसकेपछि लगानी अभियसली चाहिन्छ, बिना लगानीको शिक्षामा प्रतिफल त आउँदैन नि त होइन। अब त्यसो भए त्यो सबै कार्यपालिका सदस्यज्यूहरूले होइन, नगरपालिका मेयर साहब अथवा चाहिँ वडा अध्यक्षज्यूहरूले यसलाई गम्भीरताको साथ लिएर लगानीको क्षेत्रमा पनि त्यही प्रकारले जानु पर्यो होइन। व्यवस्थापकीय पक्षमा शिक्षक व्यवस्थापन होइन, तपाईँको अब कक्षा कोठाको व्यवस्थापन होइन, बालबालिकाहरूलाई चाहिँ बालबालिकाको चाहिँ दैनिकी भनौँ न कक्षा सञ्चालन तपाईँ घरबाट स्कुल आउने, स्कुलमा टिक्ने कुराहरू, नियमितताको कुराहरू, यी सबै व्यवस्थापनका लागि त सर्वपक्षीय सबैको भूमिका त्यो प्रकारले हुनु पर्यो, तब मात्र विद्यालय राम्रो हुन्छ भन्ने कुराहरू पनि छ। अब जस अब उहाँहरूको चाहिँ क्रमशः अब भनौँ न लाग्ने कुराहरू, अब जाग्ने कुराहरू चाहिँ अब मा हामी कमी देख्दैनौँ। त्यसको अलिकति तीव्रता अलिकति त्यही प्रकारले जाओस् भन्ने अपेक्षा पनि हामी राख्न चाहन्छौँ।
धन्यवाद छ सरलाई। अनि अर्को कुरा मैले तपाईँलाई थोरै यहाँनिर के जोड्न चाहेँ भने यो सँगसँगै शिवराज नगरपालिकाले निःशुल्क शिक्षाको एउटा प्रावधान ल्याएको छ। त्यसपछि यो वडाले पनि सबैले त्यही खालको भूमिका निर्वाह गर्नको लागि शिक्षा समितिमा जुन अहिले वडा र नगरपालिकामा जुन शिक्षा समिति छुट्टै एउटा गठन पनि भएको छ, त्यो छुट्टै कमिटी पनि छ, के त्यो शिक्षा कमिटीले नै यो कमजोरी गरेको हो त?
अब यस्तो हुन्छ, अब शिक्षा समिति गठनको प्रक्रियामा त पहिलो कुरा अब शिक्षा कमिटी नगरपालिकामा शिक्षा समिति छ भन्ने मैले सुनेको छु होइन। अब शिक्षा समितिको अब हिसाबले अध्यक्ष त मेयर साहब हुनुहुन्छ, अरू सदस्यहरू पनि हुनुहुन्छ, त्यो छ। अब वडामा के छ भन्ने कुरा आएसम्म मलाई थाहा छैन होइन। मैले अब एकदम प्रष्ट भन्नुपर्छ, अब हाम्रो वडामा शिक्षा समितिको अब अध्यक्ष त पदेन हिसाबले चाहिँ वडा अध्यक्ष हुने कुरा त अब त्यो भइहाल्यो, तर अरू अब को सरहरू हुनुहुन्छ अथवा को म्याडमहरू हुनुहुन्छ, व्यवस्थापन समितिको को छ, अब होइन स्थानीयबाट को छ, अभिभावकबाट को छ, त्यो मलाई थाहा छैन।
हजुर। हजुर।
अब वास्तवमा एउटा विद्यालय राम्रो बनाउनलाई त समग्र वडाका विद्यालयहरू बिचको चाहिँ समन्वयकारी भूमिका त हुनुपर्छ होइन।
हजुर।
एकले अर्कालाई सपोर्ट गर्ने कुराहरू, एकले अर्कालाई चाहिँ तपाईँको अनुसरण गर्ने कुराहरू, त्यसैको हिसाबले त तपाईँको वडा शिक्षा समितिको परिकल्पना गरियो होला नि त। तर वडा शिक्षा समिति अब गठन गर्न पर्ने कि नपर्ने भन्ने विषयमै अब उहाँहरूको त्यति गम्भीरता हामीले देख्दैनौँ।
यो
यो अहिले मात्र होइन, विगत 6-7 वर्षदेखि यस्तै छ,
शिवराज नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयले शिक्षा समितिको विषयमा चासो चाहिँ नदेखाए जस्तै भयो होइन।
नदेखाए जस्तै छ।
अर्को कुरा अब मैले तपाईँलाई अन्तिममा के भन्न चाहेँ भने अब यही विद्यार्थीको भविष्य र विद्यालयको व्यवस्थापनको लागि आगामी दिनमा यो विद्यालयले कस्ता खालका रणनीतिहरू ल्याएको छ त, लिँदैछ, अब मलाई थोरै यो विषयमा तपाईँहरूले अन्तिममा यो राखिदिनुहोस्।
यो विषयमा म प्रष्ट रूपमा के भन्न चाहन्छु भने विद्यालयमा गुणस्तर आउनको लागि दुईटा कुरा चाहिँ अब हुनुपर्छ।
हजुर।
पहिलो कुरा त विद्यालयभित्रैबाट सञ्चालक समिति र शिक्षक परिवार तपाईँको चाहिँ एकदमै मनदेखि नै हामीले चाहिँ केही कुरा केही चाहिँ अब तपाईँको गुणस्तर निकाल्नुपर्छ भन्ने हिसाबले आफ्ना दैनिक काम कारबाहीहरू ठिक ढङ्गले गर्नु पर्यो एक। अर्को कुरा सामाजिक वातावरण र घरबाटै, परिवारबाटै, समाजबाटै बालबालिकाहरूलाई पढ्ने किसिमको वातावरण बनाउनको लागि व्यापक अभिभावक जागरण अब अनिवार्य भइसक्यो होइन। अहिले कस्तो देखिन्छ भने अब एकातिर हामी द्वन्द्वरहित शिक्षाको कुरा गरिरहेछौँ होइन, अब सजायरहित शिक्षाको हामी कुरा गरिरहेछौँ।
हजुर।
त्यसो हुनाले अब हिजोको जस्तो अब शिक्षकले लट्ठी लगाएर तपाईँको चाहिँ डर त्रासमा पढाउने किसिमको वातावरण अब हुँदैन। अब हामीले त सकेसम्म चाइल्ड फ्रेन्डली वातावरणमा बच्चालाई नैसियत नदिकन फकाएरै पढाउने भन्ने कुरा हुन्छ होइन। त्यो फकाउने कुरा फेरि अब त्यो 80-80 90-90 जना बच्चाहरूको चाहिँ हुलमा कतिको सम्भव छ होइन, अब एउटा कुरा त्यो छ। तर पनि अब त्यो बाध्यात्मक स्थिति छ, त्यो हिसाबले चाहिँ बच्चा शिक्षकबाट पनि डराउने कुरामा हिजो जस्तो छैन, आज अलि ऊ अलि फ्री छ होइन। अब भनौँ न अलि अनुशासनभन्दा अब बाहिर हुने कुरामा पनि ऊ चाहिँ अब पछि हटेको छैन। अर्को घरमा फेरि के छ भन्दाखेरि अनि अब एउटा कुरा त स्कुलमा केटाकेटीहरूलाई अब सजायरहित अब पठन पाठनको कुरा गरिरहँदाखेरि अब हामीले पनि उनीहरूलाई अब अनुशासन मेन्टेन गर्ने सन्दर्भमा अब पिटेर भन्दा पनि उनीहरूलाई फकाएर चाइल्ड फ्रेन्डली वातावरण क्रिएट गरेर गर्ने कुराहरू छ।
हो।
यसले पनि अब कतिपय कुरामा चाहिँ अब तपाईँको सकारात्मक कुरा पनि छ यसको, कतिपयमा विद्यार्थीहरूमा मनोबल पनि बढेको छ कि अब पिटाइ खाइन्न के अरे, अब होइन, अब होमवर्क गरे पनि हुन्छ, नगरे पनि हुन्छ, पढे पनि हुन्छ, स्कुल आए पनि हुन्छ, नआए त्यस्तो किसिमको छ होइन।
हजुर। हो। हो। हो।
हुन त अब यो भन्दा कति उपयुक्त हुने नहुने त्यो आफ्नो ठाउँमा छ, तर कहीँ न कहीँ त्यसले पनि विद्यार्थीहरूलाई अलिकति मनोबल बढाइदिएको छ।
मनोबल बढाए जस्तो भयो। हो।
अनि अर्को फेरि अब गाउँमा फेरि अब घरमा कस्तो छ भन्नुहुन्छ भने अब सबैका अभिभावकका घरमा प्रायः जसोका एउटा छोरा एउटा छोरी हुने होइन।
हजुर।
अब एउटा छोरा एउटा छोरी हुँदाखेरि उहाँहरूलाई माया अत्यधिक लाग्ने होइन। अनि अब त्यो माया फेरि अब खाने होइन लाउने विषयमा त ठिकै हो, अब पढ्ने विषयमा पनि बच्चाले जे जे भनेको छ अभिभावकहरू त्यसै त्यसैतिर लाग्दै गर्दाखेरि त्यो भनौँ न सानो उमेरदेखि भनौँ न यो बाल विकास केन्द्रमा जाने उमेरदेखि नै बच्चा चाहिँ त्यो ट्र्याकमा छैन कि होइन।
हो। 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 हजुर।
एउटा चाहिँ पारिवारिक वातावरण एउटा अनुशासनभित्र रहने कुरामा त्यहाँ पनि ऊ चाहिँ अलिकति भनौँ न उसको मनोबल चाहिँ अलिक गलत दिशाले चाहिँ बढिरहेको देखिन्छ।
हजुर।
अनि अब फेरि घरमा प्रायः जसोको अब अहिले सबै बुवाहरू विदेश होइन, 80% 90%का घरमा आमा हुने, आमा फेरि स्वभावले अब चाहिँ मायालु जात हुने होइन।
हजुर।
बच्चाहरूलाई पनि उहाँहरूले चाहिँ पढ्ने कुराभन्दा पनि बढी माया ममताको चाहिँ कुराले हेर्दा पनि अब त्यो पढ्ने कुरामा र पढाउने कुरामा अथवा स्कुल पठाउने कुरामा बच्चाले जे भनेको छ अब उहाँहरू त्यसै त्यसै बग्दाखेरि अब यो नियमित स्कुल आउने प्रक्रिया पनि मा पनि खडेरी छ अहिले होइन।
हो। हजुर।
अनि अर्को कुरा समाजमा यो सामाजिक सचेतना अलि बेसी नहुँदाखेरि अलि साना साना बच्चाहरूमा किशोर किशोरीहरूमा यो कुलतमा फस्ने होइन, चाइल्ड म्यारेज गर्ने, 9मा 10मा पुगेको छ अब विवाह गरेको छ हिँडेको छ होइन।
हो।
अनि त्यो अब विवाह गऱ्यो फेरि 5-6 महिनापछि फेरि लास्टमा परीक्षा दिन आएछ, त्यस्ताले पनि तपाईँको चाहिँ यो गुणस्तर बिगारिरहेछ कि होइन।
हो।
अनि अब त्यस्तो कुराहरू छ। यी सबै कुरालाई हेर्दाखेरि हामीले अब के चाहिँ हामी निष्कर्षमा पुगेका छौँ भने त अब क्वालिटीको लागि त दुईवटा कुरा, एउटा कुरा त अब पढाउनै पर्छ होइन।
हो।
मेन भनेको त अब क्लासरुममा बच्चालाई अब सिकाइको वातावरण क्रिएट गर्ने पढाउने नै हो।
हो।
अर्को कुरा फेरि उसलाई घरबाट समाजबाटै राम्रो वातावरण बनाएर स्कुलसम्म ल्याउने कसरी भन्ने कुरा नै हो। अब स्कुलसम्म बच्चालाई चाहिँ नियमित ल्याउनको लागि हामीले व्यवस्थापन समितिको श्रद्धेय अध्यक्षको अगुवाईमा हामी अभिभावक जागरण उपसमिति निर्माण गरी गाउँ गाउँमा हामी पुगेका छौँ होइन।
हजुर।
अब अभिभावकलाई स्कुल मात्र बोलाउने होइन कि उहाँहरूको टोलमा पनि पुग्ने होइन, उहाँहरूसँगै बसेर एटलिस्ट महिनामा चाहिँ एक दिन आफ्ना नानी बाबुहरूको विषयमा चाहिँ बसेर छलफल गर्नुहोस् होइन।
हजुर।
नानी बाबुहरूको डे टु डे एउटा सामान्य टाइम टेबल बनाउनुहोस् होइन।
हजुर।
जसरी हामी स्कुलका शिक्षक हौँ त्यसै गरी तपाईँहरू घरका शिक्षक हो। जसरी बच्चाले स्कुलमा टाइम टेबलमा चाहिँ पढ्छ त्यसै गरी बिहान उठ्नेदेखि स्कुल जानेसम्म, स्कुलबाट आउनेदेखि साँझ सुत्नेसम्म पनि बच्चाले एउटा टाइम टेबलमा तपाईँले राख्नुहोस्। त्यसले बच्चामा एउटा चाहिँ अनुशासन निर्माण गर्छ होइन। त्यो अनुशासित बच्चा चाहिँ नियमित विद्यालय जान्छ, नियमित काम कारबाहीहरू गर्छ र त्यसको सिकाइमा सुधार हुन्छ भन्ने कुराहरू हामी गाउँ गाउँमा गएर टोल टोलमा गएर हामीले अभिभावकहरूलाई भनिरहेछौँ र उहाँहरूलाई एकताबद्ध गरिरहेछौँ। र हरेक समस्याको समाधान चाहिँ अहिले सामाजिक सञ्जालहरू अथवा फोनहरू होइन, अब यो चाहिँ यसका पनि प्रयोग गर्नुहोस्। तपाईँहरू यहीँ आउनु पर्दैन, घरैबाट पनि आफ्नो बच्चाहरूको बारेमा हामीलाई सुझाव लेनदेनहरू गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि हामी गरिरहेछौँ होइन। यस्तो कुराहरू पनि भइरहेछ। त्यसो हुनाले एउटा अभिभावक जागरण, किन भन्दा त्यो अनिवार्य भन्ने चिजलाई चाहिँ समेट्नको लागि अभिभावक जागृत हुनै पर्यो। अभिभावकको दिमागमा हामीले बच्चालाई नियमित स्कुल पठाउनुहोस् है, र बच्चा घर आयो भने उसका नियमित शैक्षणिक गतिविधिको चाहिँ केयर गर्नुहोस् होइन, त्यसका चाहिँ के कस्ता छन् निधिखुदी गर्नुहोस् भन्ने कुराको लागि अभिभावक जागरण। अब चाहिँ तपाईँको विद्यालयमा अब तपाईँको चाहिँ टाइम टु टाइम क्लासरुममा होइन, अब तपाईँको पाठ्यक्रम र पाठ्यवस्तुसँग केन्द्रित भएर शिक्षण सिकाइ, बालबालिकालाई चाहिँ तपाईँको एउटा चाहिँ चाइल्ड फ्रेन्डली वातावरण क्रिएट गर्ने र चाहिँ नियमित रूपमा चाहिँ अब रणकार्य बढाउने हो होइन।
हो।
त्यो कुराहरू हो, यो कुराहरू गर्ने। र अहिले हामीले विभिन्न चाहिँ यो सामाजिक हिसाबले चाहिँ अब विभिन्न यो सङ्घ संस्थागत गतिविधिहरू छन्, यसमा पनि हामी जान कम गरिसक्यौँ, किन यसले पनि पढाइलाई ठुलो ह्याम्पर गरिरहेछ कि। अब विभिन्न बहानामा अब कहिले नगरपालिकाले बोलाएको छ, कहिले कुन संस्थाले बोलाएको छ, कहिले कुन संस्थाले बोलाएको छ होइन। हुन त त्यो अब बालबालिकाहरूलाई चाहिँ राम्रो कुरा हो, तर त्यो कति बेला राम्रो हुन्थ्यो भने विद्यालयमा पर्याप्त मात्रामा शिक्षक हुने हो भने त्यो ठिक हो होइन। अब हाम्रो विद्यालयमा पर्याप्त शिक्षक छ, अब के अरे कोही जाने विषयमा चाहिँ एक दुईजना शिक्षक जाँदा पनि विद्यालयलाई ह्याम्पर हुँदैन भने त्यो राम्रो हो। अब मेन भनेको त हाम्रो त मुख्य काम त भनेको त पढाउने हो नि त होइन, पढाए पो क्वालिटी आउँछ। अब हामी डुल्ने, अब विभिन्न बहानामा तालिमका के के का अब चाहिँ होइन सचेतन भनेर हामी हिँड्दिरहने, अनि हामीलाई बोलाइरहने, अनि उता जाने यता क्लास खाली भइरहने, अनि परीक्षा आउने विद्यार्थीले चाहिँ अब जे जति जाने त्यति लेख्ने कुरा हो, अनि नजानेपछि त्यसको दोष फेरि उल्टेर फर्केर कहाँ आउने त भन्दा हामीमा आउने।
हजुर। हजुर।
यस्तो किसिम भएको हुनाले पहिलो कुरा त अब पढाउने नै हो होइन, इमान्दारिताका साथ लागेर दायाँ बायाँ नगरेर होइन, तपाईँको चाहिँ अब भनौँ न पठन पाठ्यक्रम र पाठ्यवस्तुमा केन्द्रित भएर होइन, बच्चाप्रति केन्द्रित भएर पढाउने कुरा नै हो।
हो। हो।
अर्को कुरा अभिभावकलाई जागृत बनाएर घर रहेका बच्चालाई नियमित विद्यालय ल्याउने र घर बसेको बच्चाको शैक्षणिक क्रियाकलापमा अभिभावकले चाहिँ लेखाजोखा गर्ने परिपाटीको निर्माणका लागि तपाईँको चाहिँ अभिभावक जागरण टोल टोलबाटै भन्ने कार्यक्रमसहित हामी अगाडि बढिरहेछौँ। आशा गर्नुहोस् हामीले जुन विगतमा यो विद्यालयले राम्रो नतिजाहरू प्राप्त गर्दै आइरहेको छ, अब यो वर्ष हाम्रो नतिजा अलिकति बिग्रियो, त्यसका लागि हामी एकदमै यो रात दिन हामीलाई निद लागेको छैन। व्यवस्थापन समितिको अध्यक्ष पनि चिन्तित हुनुहुन्छ, परिवार चिन्तित छ होइन, हामी शिक्षकहरू चिन्तित छौँ होइन, र हामीले यसको समीक्षा पनि गरेका छौँ, आत्मसमीक्षा पनि गरेका छौँ र हामीले त्रुटि कहाँनिर छ भन्ने कुरा पनि यसको पनि निराकरण गरेका छौँ। र यसैको बेसमा रहेर हामीले अबको 2081 सालमा पक्कै पनि राम्रो नतिजा ल्याउँछौँ भन्नेमा हामी विश्वस्त छौँ र तपाईँहरूलाई पनि विश्वस्त बनाउन चाहन्छौँ। यति कुराहरू मैले अहिले गरेँ।
धन्यवाद सरलाई। मैले थोरै एउटा कुरा तपाईँले गर्दै जाँदा मैले फेरि एउटा भनौँ भनौँ जस्तो लागिराख्यो यो प्रश्न पनि होइन।
हजुर
खास त यो विद्यालयमा तपाईँको गर्न नहुने पनि हुनसक्छ होइन।
हजुर
अब तपाईँ कस्तो भने जो चाइल्ड म्यारेजको कुराहरू ल्याउनु भयो, यो बाल विवाहको जो कुरा छ नि सर, यो बाल विवाहको एउटा छुट्टै नेपाल सरकारले कानुन पनि बनाइसकेको छ र यो स्थानीय सरकारले यो बाल विवाहको लागि होइन के कस्ता अहिलेसम्म उपाय र कति रोकथाम गरेको छ, हजुरलाई त्यसको विषयमा केही थोरै जानकारी दिन सक्नुहुन्छ?
हजुर। अब यो कस्तो भन्दाखेरि यो विषय अत्यन्त राम्रो विषय राख्नुभयो तपाईँहरूले। अब वास्तवमा बालबालिकाहरूको हरेक वृद्धि विकासमा सिकाइको सन्दर्भमा यो बाल विवाह अत्यन्त चुनौतीका साथ हाम्रो वडामा छ, विगत धेरै वर्षदेखि छ यो। र विगतमा अहिले त अब हामी छैनौँ होइन, अब उहाँहरूले अब चाहिँ आफ्नो किसिमले अर्को चाहिँ समिति बनाउनु भएको छ, भएको छैन त्यो हामीलाई थाहा छैन। तर म करिब तपाईँको चाहिँ 69 सालबाट 75 सालसम्म म चाहिँ WCPC को सचिव बनेर पनि काम गरेँ यो वडामा, भनेको वडा बाल संरक्षण तथा सम्वर्धन उपसमितिको सचिव भएर मैले काम गरेँ।
हजुर।
त्यति बेला काम गर्दै गर्दा पनि यो वडामा विकराल चाहिँ तपाईँको बाल विवाहको विकराल अवस्था थियो।
हो
47% सम्म तपाईँको यो वडामा बाल विवाह थियो।
हो
छाती खोलेर तपाईँको चाहिँ सानसाना केटाकेटीलाई बिहा गर्ने र ठुला ठुला मान्छेहरू गएर भोज भतेर खाने किसिमको परिपाटी थियो।
हो हो हो
हामीले 5-6 वर्षको दौरानमा त्यो 47% रहेको बाल विवाहलाई 4%मा झार्यौँ होइन।
हो।
अब शिक्षकबाट प्रतिनिधित्व गर्दै म WCPC को चाहिँ सचिव थिएँ, हाम्रो नन्दलाल पुरीजी अध्यक्ष हुनुहुन्थ्यो। त्यसरी हाम्रो एउटा 9 सदस्यीय समिति थियो, त्यसरी हामीले काम गऱ्यौँ। त्यो दौरानमा हामीले थुप्रै चुनौतीहरू झेल्यौँ, कतिपय साङ्घातिक आक्रमणहरू पनि गर्न आए होइन, हाम्रो छोराछोरी बिहा गर्छौँ तँलाई के भन्ने प्रश्नहरू पनि आए, बोलचालका बन्दहरू आए, बोलचाल बन्दका कुराहरू आए होइन, मलामी घट्ने कुराहरू पनि भए होइन त्यो बेलामा होइन, कतिपय कन्डिसनमा। त त्यस्तो अवस्थाको बावजुद पनि हामीले यो चाइल्ड म्यारेजलाई जबसम्म हामीले यसलाई चाहिँ भनौँ न कम गर्न अथवा रोक्न सक्दैनौँ तबसम्म बालबालिकाको चाहिँ पठन पाठन शैक्षिक क्रियाकलाप सुधार हुँदैन भन्ने लागेर हामीले त्यो काम गऱ्यौँ।
अनि त्यो बेला तपाईँहरूको यो स्थानीय सरकारको तपाईँहरूलाई सहयोग कस्तो भयो त?
त्यसो अब स्थानीय सरकार त्यति बेला चाहिँ गाविस थियो होइन, पछि अब 74मा स्थानीय सरकार आयो।
हजुर
स्थानीय सरकार आउँदा पनि 2 वर्ष जति हामीले काम गऱ्यौँ, तर स्थानीय सरकार वडाबाट त्यो कुनै पनि प्रकारको चाहिँ हामीलाई त्यस्तो सहयोग गर्ने अथवा हामीलाई चाहिँ अलिकति उत्साहित गर्ने किसिमको काम भएन, बरु हामीलाई नै डिमोलाइज गर्ने, अब हटाउने होइन, अब त्यो यसको काम छैन भन्ने यस्ता कुराहरू चाहिँ देखिए।
हजुर। सहयोगहरू भएन। हजुर
त्यसपछि अब हामी पनि अब आफ्नो तरिकाले अब त्यहाँ नरहेपछि हामीले त्यहाँ त्यति के छ भन्ने कुराहरू देख्न सकेनौँ। अब अहिले अब WCPC को अवस्था के छ त्यो त वडालाई गएर सोध्नु पर्ला तपाईँले होइन, हामीलाई थाहा छैन।
हजुर।
तर अब अहिले पनि अब कतिपय मान्छेहरूले भन्नुहुन्छ अरे अब हिजोभन्दा बालविवाह चाहिँ आज छ भन्ने कुराहरू गर्नुहुन्छ भन्ने सुने। अब हिजो बालविवाह अलिक कम कसरी देखिएको थियो भने बालविवाह लुकेको थियो कि हिजो होइन, थियो तर त्यो देखिन्थेन, सतहमा आएको थिएन।
हो
जब WCPC व्यापक रूपमा काम गरिरहेको थियो त्यसले त गाउँ गाउँबाट चाहिँ त्यो इस्युहरू निकाल्यो नि त, इस्युहरू निकाल्दाखेरि त्यो सतहमा आयो, देखियो।
हजुर।
त्यो देखिसकेपछि 47बाट 4%मा त घटेको हो नि त। अब अहिले त्यो पर्सेन्ट कहाँ पुगेको छ हामीलाई थाहा छैन। तर बालविवाहको क्षेत्रमा पनि WCPC अथवा हामीले त्यो ठाउँमा बसेर महत्त्वपूर्ण योगदान हामीले गऱ्यौँ। त्यसको बलमा यो वडा हिजो बालमैत्री वडा पनि घोषणा भएको छ होइन। मलाई खुसी पनि लाग्छ एज अ विद्यालय प्रधानाध्यापक हिसाबले यो बालमैत्री वडा बनाउनको लागि पनि म एउटा प्रधानाध्यापक हिसाबले महत्त्वपूर्ण योगदान दिन पाएँ होइन। त्यसै गरी हाम्रो खुला दिशामुक्त क्षेत्र शिवगढी हो होइन, यो 9 नम्बर वडा खुला दिशामुक्त क्षेत्र पनि भयो, त्यसमा पनि मैले आफ्नो योगदान दिन सकेँ, पाएँ। त्यसै गरी तपाईँको चाहिँ 100% भर्ना घोषणा वडा पनि हो यो होइन, त्यसमा पनि मैले महत्त्वपूर्ण चाहिँ एउटा सदस्यको मेम्बरको रूपमा चाहिँ मैले सहयोग गर्न एउटा अवसर पाएँ। यी सबै कुराले हामीलाई अत्यन्त चाहिँ कहिलेकाहीँ अब आनन्दको अनुभूति दिन्छ। तर यस्ता कुराहरू जसरी हामीले यसलाई एचिभमेन्टको रूपमा प्राप्त गऱ्यौँ, ती कुराहरू अहिले निरन्तर रूपमा कहाँ छन्, के छन्, कस्तो अवस्थामा छन् भन्ने कुरा स्वयं हामी जस्ता मान्छेले थाहा नपाउने अवस्था छ। अब वडाले त्यसलाई चाहिँ गम्भीरता साथ नलिँदाखेरि दुःख लाग्दो रहेछ होइन। तर उहाँहरूको चाहिँ क्रमशः त्यसतिर ध्यान जानेछ। एउटा विद्यालयको प्रधानाध्यापक हिसाबले बालबालिकाको क्षेत्रमा काम गर्ने मान्छे भएको नाताले मैले वडा परिवारलाई हार्दिकताका साथ अनुरोध गर्न के चाहन्छु भने हाम्रो बालमैत्री घोषणा भएको वडा, खुला दिशामुक्त क्षेत्र घोषणा भएको वडा, 100% भर्ना युक्त घोषणा भएको वडा, यस्तो महत्त्वपूर्ण ऐतिहासिक उपलब्धि प्राप्त गरेको वडाको जुन एउटा गरिमा छ, पहिचान छ, यसलाई चाहिँ उहाँहरूले चाहिँ बरकरार राख्नुहुनेछ र यो पहिचानलाई निरन्तर चाहिँ तपाईँको सुरक्षित बनाउँदै वडालाई त्यस दिशामा अगाडि बढाउनुहुनेछ भन्ने कुरा पनि म तपाईँहरूको मिडिया मार्फत वडा परिवारलाई सुझावको रूपमा राख्न चाहन्छु।
हस् त, धन्यवाद सरलाई।
धन्यवाद तपाईँलाई पनि।
तपाईहरुले महत्त्वपूर्ण एउटा आफ्नो समयलाई हामीलाई दिएर आफ्नो विद्यालयको र यहाँको समसामयिक विषयलाई हामीले जोडेर हामीले कुरा पनि हजुरहरूलाई राख्न दियौँ र त्यो विषयमाथि तपाईहरुले स्पष्ट पारिदिनु भयो। त्यसको लागि हाम्रो जनगर्जन नेटवर्क प्रणालीबाट तपाईलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। अब एउटा राम्रो आफ्ना चाहिँ कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। अब मिडिया परिवार राज्यको चाहिँ एउटा चौथो अङ्ग हो होइन। अब मिडियाले चाह्यो भने पनि यस्ता विद्यालयहरूमा शैक्षिक सुधारका लागि ठुलो योगदान पुर्याउन सक्छ भन्ने एउटा उदाहरण तपाईँले आज पेस गर्नुभएको छ। हुन त अब कतिपय मिडिया हाउसहरूमा गएर हामी आफै गएर पनि बोलाइएर हामी इन्टरभ्यू दियौँ, नदिएको होइन, तर विद्यालयमै आएर विद्यालयकै समस्याहरूमाथि केन्द्रित भएर र हामीमाथि नै तपाईँको चाहिँ अब विभिन्न समस्याहरूको विषयमा चाहिँ एउटा चाहिँ जिज्ञासा राख्ने एउटा पात्रको रूपमा तपाईँ पहिलो हुनुभयो र यो जनगर्जन नेटवर्क प्रणाली पहिलो छ। यसले यस्तै प्रकारका कामहरू अगाडिका दिनहरू पनि गर्दै जाओस्। तपाईँहरूको यो नेटवर्क मिडिया प्रणालीको चाहिँ उज्जवल भविष्यको कामना पनि म गर्दछु। हस्, धन्यवाद।
धन्यवाद सरलाई।